तपाईको बालीलाई हिउँदको खडेरीबाट कसरी जोगाउने? यो भिडियोमा हामी यस वर्ष हिउँदमा कम पानी परे पनि बालीबाट राम्रो उत्पादन कसरी लिने भनेर कुरा गर्दैछौँ। यति बेला देशका धेरै स्थानमा गहुँ, जौ, चना जस्ता हिउँदे बाली लगाउने समय हो। तर यस वर्षको हिउँदमा पानी कम पर्ने भएपछि खेतीपातीका लागि पानीको अभाव हुने सम्भावना बढेको छ। मौसमविदहरूका अनुसार पानी कम परेपछि खेतमा आवश्यक चिसो नपुग्ने र बाली उत्पादनमा असर पर्ने सम्भावना बढ्छ। तर पानीको कमीको कारण बालीमा हुने हानि नोक्सानीलाई कम गर्न भएको पानीको सही समयमा प्रयोग गर्नुपर्ने कृषि मौसमविदको सुझाव छ। आफ्नो बालीलाई कुन चरणमा सिँचाइ दिने बुझेर मात्रै सिँचाइ गर्ने र सही तरिकाले पानी लगाएमा बालीमा हुने नोक्सानी कम गर्न सकिने कृषि मौसमविद मुक्तिनाथ झाले सीआईएनसँग बताउनुभयो।
गहुँ छरेको करिब करिब यो तराईलाई यदि ध्यान दिने हो भने यो 22 देखि 25 दिनमा चाहिँ त्यो स्टेज आउँछ। त्यतिखेर हामीले पानी दिएनौँ भने तपाईँको गहुँको उत्पादनमा धेरै नै असर पर्छ।
गहुँ छरेको 20 देखि 22 दिनभित्र
हो, अब त्यसलाई चाहिँ हामी भन्छौँ कि बालीको वृद्धिको चरण अनुसार, इङ्ग्लिसमा इरिगेसन सेड्युलिङ भन्छौँ के। हामीसँग थोरै पानी छ भने कुन चरणमा पानी दिने त? मानौ कि मैले गहुँ लगाएँ र त्यसमा चाहिने भनेको 4 चोटि सिँचाइ दिनुपर्ने छ, तर मसँग पानी उपलब्ध भनेको एकचोटिलाई मात्रै दिन सकिन्छ भने कुन चरणमा दिने त पानी? त्यो भनेको अरू चरणमा दिनुस् नदिनुस्, त्यो 22 देखि 25 दिनमा त्यो सिँचाइ दिनै पर्छ तपाईँले। त्यो कुराहरू त्यो भएर सही समय, सही मात्रा र सही तरिकाले चाहिँ पानीको व्यवस्थापन चाहिँ गर्नुपर्ने हुन्छ। यही
सबै कुराको मिल्न पर्यो वातावरण।
जस्तो कि हाम्रा अझै पनि खेत गाराहरू चाहिँ लेभल पाइँदैन, तलमाथि छ। अब कुनै ठाउँमा बढी पानी पाउँछन्, हेर्नुभयो भने गहुँ पहेँलो हुन थाल्छ क्या। त्यो भएर के हुन्छ कि सही मात्रा, सही समय र सही तरिकाले पानी व्यवस्थापन चाहिँ गर्नुपर्ने हुन्छ।
उहाँका अनुसार यस वर्ष डिप बोरिङ सिँचाइ गर्ने, मल्चिङ र कम पानी चाहिने जातका बाली प्रयोग गर्दा पनि हानि कम हुन सक्छ। साथै पानी परेका बेला सङ्कलन गरेर राख्ने, प्लास्टिक पोखरी बनाउने र खेतमा पानी रोक्ने उपाय अपनाउन उहाँको सुझाव छ।